नमस्कार,
नमस्कार, हामी खास खबर लिएर आएका छौँ। म मौसम पौडेल।
म किशोर जङ थापा। सुरुमा मुख्य खबर। अध्यादेशबारे जसपा नेपालको निर्णयले सत्तारुढ दललाई सकस, संवाद नगरेर गल्ती भएको विश्वप्रकाशको भनाई। माओवादी भन्छ सरकार असफल।
संरचना निर्माणमा समन्वय नहुँदा मेलम्चीको पाइप फुटेको फुट्यै, बबरमहलमा बाढी, विद्युत प्राधिकरणले गम्भीर गल्ती गरेको खानेपानी मन्त्रीको भनाई।
कोटीहोम महायज्ञले नेपाल ट्रस्ट र पोखरा महानगर बीच तनाव, ट्रस्टको जग्गाबारे नबोल्न महानगरलाई चेतावनी, हुन नदिने महानगरको अडान।
प्रहरीमाथि रोकिएन कुटपिटको श्रृङ्खला, हातपातदेखि चक्कुसम्म प्रहार, विद्यार्थी गुण्डागर्दीमा कारवाही गर्न गृहमन्त्रीको निर्देशन।
र विभागीय टोली नेपाल पुलिस क्लब आहा रारा गोल्डकपको फाइनलमा चर्चब्वाइज युनाइटेड 1-0ले पराजित। हिमालय खास खबर सुरु गरौं शङ्खरापुरमा स्कुल बस दुर्घटना भएको खबरबाट।
काठमाडौँको शङ्खरापुर नगरपालिका 5मा स्कुल बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। व्यवस्थापक, शिक्षक र विद्यार्थीसहित 40 जना घाइते भएका छन्। चाभैल स्थित एसएस एकाडेमीको बा 2 ख 7958 नम्बरको बस मोडबाट पल्टँदा 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिनुभयो। दुईवटा बसमा विद्यार्थीसहित 92 जना नगरकोट पिकनिक खाएर फर्कँदै थिए। त्यसमध्ये एउटा बस दुर्घटनामा परेको हो। अहिले उद्धार गर्दै घाइतेहरूलाई अस्पताल पठाउने काम भइरहेको प्रहरीले जनाएको छ। घुम्तीमा नमोडिकन बस सोझै कान्लाबाट तल खसेको देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई निष्पक्ष एवं छिटो छरितो रूपमा सेवा दिन निजामती कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। नेपाल निजामती कर्मचारी संगठनको 12औं महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सेवाग्राही जनताको मर्का बुझेर कुनै दुःख नदिई मुस्कानका साथ कर्तव्य बोधको भावनाले छिटो सेवा दिन निर्देशन दिनुभयो। उहाँले विगतमा आफ्नै दलका नेताका कारण आफू सरकारबाट बाहिर जानु परेको तर आफूले जनताको समर्थनबाट मूल ढोकाबाट सरकारमा आउने उद्घोष गरेकोमा त्यस अनुसार सरकारको नेतृत्वमा आएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले संसदमा धेरै सिट भएर पनि ठूला दललाई पालैपालो बार्गेनिङ गरेर सत्तामा रहिरहन्छु भन्नेहरूबाट चेतेर एमाले र काङ्ग्रेसको सत्ता समीकरण भएको स्मरण गराउनुभयो।
एकजना नेताले भने म प्रधानमन्त्री हुन्छु भनेर कसै कसैको मन भतभती पोलेको छ, धिक्कार होस् तिनलाई। एकजनाले भाषण गरे, ती प्रधानमन्त्री हुने सपना कहाँ देखे, कहिले देखे, कसरी देखे, हिँड्दा हिँड्दै देखे कि बस्या ठाउँमा देखे कि सुत्या बेला देखे कि राति देखे कि दिउँसै देखे कि, यति ढुक्कले भने म प्रधानमन्त्री हुँदैछु भनेर कसैको मन भतभती पोलेको छ अरे।
प्रधानमन्त्री ओलीले विपक्षीले आजै ढल्यो भोलि ढल्यो भनेर गीत गाए पनि सरकार विकास निर्माण र सुशासनका मार्गमा सुस्पष्टताका साथ अगाडि बढ्ने दावी गर्नुभयो। उहाँले देशको लोकतान्त्रिक प्रणालीलाई ध्वस्त पार्ने अराजक तत्त्वहरूले कुनै गतिविधि गर्न थालेमा भने देश, संविधान र लोकतन्त्रको हितका लागि लड्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्री बन्ने सपना नदेख्न आग्रह गर्नुभयो। संरचना निर्माण प्रक्रियामा सरकारी निकायबीच समन्वय नहुँदा काठमाडौँमा बिछ्याइएको मेलम्ची खानेपानी आयोजनाको पाइप फुट्ने गरेका छन्। बुधबार बबरमहलमा मेलम्ची खानेपानीको मुख्य पाइप फुट्दा त्यस वरपरका सरकारी कार्यालय डुबानमा परे। विशेष अदालतको सुनवाई नै प्रभावित हुन पुग्यो। पाइप फुटेपछि काठमाडौँको खानेपानी नेटवर्क अवरुद्ध भएको छ।
मेलम्ची खानेपानीको मुख्य पाइप फुटेर पानी पसेपछि बबरमहल स्थित विशेष अदालत लगायतका सरकारी भवन जलमग्न बने। त्यहाँबाट बगेको पानी सरकारी भवन परिसरसम्मै बाढी नै आयो। पानी जमेर त्यहाँ रहेका सवारी साधनहरू डुबे भने आवाजावातमा पनि समस्या भयो। सडकमा यातायात समेत प्रभावित भएको छ।
मेलम्ची खानेपानी परियोजना कार्यान्वयन इकाइका अनुसार नेपाल विद्युत प्राधिकरणले बिजुलीको तार भूमिगत गर्ने क्रममा मेलम्चीको पाइप फुटेको हो। मेलम्चीको पाइप पहिलो पटक फुटेको होइन। काठमाडौँ उपत्यकामा यस्ता घटना पटक पटक भएका छन्।
जबकि यो चाहिँ जुन मान्छे हिँड्ने जुन पेटी छ नि, फुटपाथ छ नि, फुटपाथबाट उहाँहरूले काम गरिराख्नु भएको थियो। तर यो बिच बाटैमा चाहिँ कसरी त्यो विस्फोटन भयो भन्दाखेरि चाहिँ त्यसको पाइप त्यहाँ गएर उहाँहरूले मिसिन चलाउँदाखेरि त्यहाँ फुट्यो। फुट्दाखेरि चाहिँ तपाईँको ठ्याक्क त्यसको असर चाहिँ के भने पानीको फोर्स त त्यहाँ निक्लिहाल्यो होइन। अब यो चाहिँ खानेपानी मन्त्रालय होइन, सडक भौतिक पूर्वाधार विकास मन्त्रालय होइन, अब यो सडक विभाग, यिनीहरूले कति गहिराइमा छ भनेर नहेरिकन यो पाइप बिछाउँदाखेरि त उनीहरूको सबै अनुगमन टोलीहरू यहाँ हुनु पऱ्यो यो काम गर्दाखेरि।
यो अस्ति हामी कोटेश्वरमा पनि हामी हेऱ्यौँ र अन्त पनि हेरेका छौँ। हाम्रो जस्तो भूकम्पीय सम्भावना, भूकम्पीय क्षेत्र भएको ठाउँमा यसरी अन्डरलाइन इलेक्ट्रिक क्याबेल चाहिँ हेर्दै नहेरिकन कहाँनिर पानीको पाइप छ, कहाँनिर ढल्छ, कहाँनिर के छ भनेर पत्ता नै लाउन नसक्ने हिसाबले जुन बिजुली विभागले यो अन्डरग्राउन्ड गरेको छ, एक चाहिँ यो उनीहरूको पनि गल्ती छ।
अब हाम्रो त यहाँ तल कोठा हो, हामी त बर्मलै बस्छौँ, हाम्रो डुबान हुन लागिसक्यो। अब कसरी यो समाधान अब के गरेर हुन्छ, अब सरकारले गर्नु पर्यो। हाम्रो त डुबान भइसक्नु लागिसक्यो।
एकीकृत सहरी विकास योजनाको अभाव, पूर्वाधार विकास सम्बन्धी काम विभिन्न मन्त्रालय र निकायमा बाँडिनु, युटिलिटी करिडोर सम्बन्धी ऐन कानुनको अभाव जस्ता कारणले यस्ता घटना हुने गरेको पाइएको छ। सरकारी कार्यालयहरूबीच समन्वय नहुँदा सडक विभागले कालोपत्रे गरेको केही दिनमै कहिले खानेपानी मन्त्रालयले सडक खन्ने, कहिले ढल निकासका लागि खन्ने त कहिले दूरसञ्चार र बिजुली सम्बन्धी कामका लागि सडक खनिँदा काम पनि गुणस्तरीय नहुने र पाइप र ढल फुट्ने, तारहरू काटिने जस्ता समस्या आउने गरेका छन्। यी समस्याको समाधान गर्न युटिलिटी करिडोरको अवधारणा अगाडि सारिए पनि त्यो लागू हुन सकेको छैन। यसबाहेक पाइप जडानका क्रममा राम्रोसँग फिनिसिङ नभई पाइप फुट्ने गरेका छन्। पाइपमा पानीको चाप बढी हुँदा पनि फुट्ने गरेको छ। जाडो याममा पाइप खुम्चने र गर्मीमा पाइप फुक्ने कारणले पनि पानीको पाइप फुट्ने गरेका छन्।
सरकारले ल्याएका अध्यादेशमा निर्णायक दल हो उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल। अध्यादेश पास गराउन प्रतिनिधि सभामा सत्तापक्षको बहुमत भए पनि राष्ट्रिय सभामा भने बहुमत पुग्दैन। 3 सांसद रहेको जसपा नेपालले सहयोग गरे मात्रै राष्ट्रिय सभाबाट यो विधेयक पास हुन्छ। तर जसपा नेपालले 6 मध्ये भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेशलाई अस्वीकार गर्ने निर्णय नै गरिसकेको छ। यसले सत्ता साझेदार काङ्ग्रेस र एमालेलाई सकस परेको छ। अब सरकार अध्यादेशबारे कसरी अघि बढ्ला भनेर चासो बढेको छ।
सरकारले ल्याएका 6वटा अध्यादेश निर्णयार्थ प्रस्तुत गर्न सरकारसँग प्रतिनिधि सभामा बहुमत पुगे पनि राष्ट्रिय सभामा पुग्दैन। अध्यादेश संसदबाट स्वीकार गर्न प्रधानमन्त्रीलाई विश्वासको मत दिएर सरकारमा सहभागी नभएको दल जनता समाजवादी पार्टी नेपालले सहयोग गर्नुपर्ने हुन्छ। राष्ट्रिय सभामा 3 सांसद रहेको जसपा नेपालले साथ दिए मात्रै 6वटै अध्यादेश पारित हुन्छन्। तर जसपा नेपालले 6 अध्यादेश मध्ये भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेशको विपक्षमा उभिने निर्णय नै गरिसकेको छ। अरू 5 अध्यादेशमा पनि आफ्नो विषय समेटिए मात्रै समर्थन गर्ने जसपा नेपालको भनाइ छ। यो निर्णयमा पुग्नु अघि जसपा नेपालका महासचिव राजकिशोर यादवको नेतृत्वमा गठित कार्यदलले अध्यादेशका अन्तर्वस्तुबारे अध्ययन गरेर पार्टी अध्यक्ष उपेन्द्र यादवलाई प्रतिवेदन बुझाएको थियो। कार्यदलले भूमि सम्बन्धी अध्यादेश स्वीकार गर्न नसकिने र अन्य अध्यादेशमा भने कतिपय प्रावधानमा जसपा नेपालका विशेष समितिले समर्थन गर्न सकिने सुझाव दियो। त्यसैको जगमा जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशलाई अस्वीकार गर्ने निर्णय गरेको हो।
छवटा अध्यादेशमध्ये जुन भूमि सम्बन्धी हैन केही नेपाल सरकारका कानुन परिवर्तन गर्न जुन अध्यादेश ल्याएको छ, त्यो अध्यादेश दीर्घकालीन रूपमा यो मुलुकको हितमा छैन, यसले राष्ट्रलाई ठुलो क्षति पुर्याउँछ भन्ने ठहर गर्दै यसलाई स्वीकार गर्न सकिँदैन।
गत माघ 18 गते सरकारले प्रतिनिधि सभा र राष्ट्रिय सभामा अध्यादेश दर्ता गरेको थियो। माघ 24 गते दुवै सदनमा निर्णयार्थ प्रस्तुत गर्ने भने पनि सरकार पछि हट्यो। राष्ट्रिय सभामा कुल 59 सदस्य मध्ये बहुमतका लागि 30 सांसद चाहिन्छ। कंग्रेससँग 16, एमालेसँग 10, मनोनित 2 र लोसपासँग 1 गरी 29 सांसद सत्ता पक्षसँग छन्। 3 सांसद रहेको जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशको विपक्षमा उभिने निर्णय गरेपछि यो अध्यादेश फेल हुने निश्चित जस्तै भएको छ।
जसपा नेपालले एउटा अध्यादेशको विपक्षमा मतदान गर्ने निर्णय गर्नु भनेको सरकार नैतिक रूपमा असफल भएको ठहरिएको विपक्षी दलको बुझाइ छ।
त्यो भन्नुपर्छ र मिडियाका साथीहरू, आम जनताले के भनिरहेको छ। हामी त महाअभियान पनि चलिरहेका छौँ। म त संसदमा बोल्नेवाला छु। खासमा चाहिँ अब 3 वर्ष छ अब यो पार्लियामेन्टको काम। 3 वर्षमा हामी धेरै जेल भवन पनि बनाउनु पर्छ।
अध्यादेश ल्याउँदा सरकारले राष्ट्रिय सभामा हुने अप्ठ्यारोलाई नजरअन्दाज गरेको थियो। अब जसपा नेपालले साथ नदिए सत्तापक्ष अध्यादेशमा कसरी अगाडि बढ्छ त? नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा गठबन्धनका दलबीच छलफल गरेर अध्यादेश पास गर्ने दावी गर्नुहुन्छ। भूमि सम्बन्धी अध्यादेशमा पनि केही विकल्प निस्कन सक्ने उहाँको विश्वास छ।
यो संसदमा अहिले अध्यादेश स्वीकृत हुने बित्तिकै पास हुने होइन नि त। यो त विधेयकको रूप बन्नलाई त प्रतिस्थापन विधेयकमा जानुपर्छ। त्यो गर्ने बेलामा पनि करेक्सन गर्न सकिन्छ। त्यसकारणले अध्यादेशमा आएका विषयवस्तुहरूको सन्दर्भमा जे बिचमा अहिले हामी बिचमा सत्तारूढ दल र दलको बिचमा, दलभित्रै हाम्रा बिचमा जे विमति भएका छन् त्यो विमतिलाई आवश्यक संवाद र छलफल पश्चात हामी निष्कर्षमा सही रूपमा पुर्याउँछौँ र यसलाई टुङ्गोमा पुर्याउँछौँ।
सरकारले सदनमा अध्यादेश दर्ता गराएपछि जसपा नेपाल सत्ता बार्गेनिङमा रहेको चर्चा चल्यो। संघमा उपप्रधानमन्त्री सहित एक मन्त्रालय वा मध्य प्रदेशको मुख्यमन्त्री दिए अध्यादेशमा समर्थन गर्ने जसपाको अडान रहेको चर्चा चलेको थियो। तर जसपा नेपालले बार्गेनिङ गरेको कुरा अस्वीकार गर्दै आएको छ। जे होस्, संविधान संशोधनको महत्वाकांक्षा बाँड्दै बनेको 2/3 नजिकको सरकारलाई अध्यादेश पास गराउनु नै फलामको चिउरा बनेको छ। यदि यो अध्यादेश पास नभएमा सरकार नैतिक सङ्कटमा पर्नेछ। क्यामेरामा दिवाकर पोखरेलका साथमा शङ्कर खत्रीको रिपोर्ट।
चिकित्सा शिक्षा आयोगको बैठकमा निजी मेडिकल कलेजमा अध्ययन गर्ने विदेशी विद्यार्थीको सिट संख्यामा वृद्धि गर्ने विषयमा छलफल भएको छ। प्रधानमन्त्री एवं चिकित्सा शिक्षा आयोगका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकमा निजी मेडिकल कलेजहरूले आवश्यक चिकित्सकलाई सरकारी सरह निर्वाह भत्ता उपलब्ध गराउनुपर्ने निर्णय कार्यान्वयन गर्न सहज बनाउन विदेशी विद्यार्थीको संख्या बढाउने प्रस्ताव आएको हो। सिंहदरबारमा बसेको बैठकमा उक्त प्रस्तावले प्रवेश पाए पनि थप निर्णय अर्को बैठकमा गरिने बताइएको छ। हाल विदेशी विद्यार्थीका लागि 10% सिट छुट्याइएको छ। विदेशी विद्यार्थीका लागि थप सिट थपिने बताइएको छ। यसअघि माघ 25 गते बसेको आयोगको 16औं बैठकले निजी मेडिकल कलेजहरूले आवश्यक चिकित्सकलाई सरकारी तहको मासिक 48,436 रुपियाँ बराबरको निर्वाह भत्ता दिनुपर्ने निर्णय गरेको थियो। निजी मेडिकल कलेजहरूले उक्त निर्णय कार्यान्वयन गर्न नसकिने बताएका थिए। बैठकले स्नातकोत्तर तह पीजीमा 209 सिट थप गर्ने निर्णय गरेको छ। साथै नर्सिङ शिक्षा अध्ययन तथा क्षमता विस्तार सम्बन्धी कार्यदलको प्रतिवेदन पारित गरिएको छ। प्रधानमन्त्री ओलीले निजी मेडिकल कलेजहरूसँग सहकार्य आवश्यक रहेको बताउँदै सरकार सबै विद्यार्थीलाई निशुल्क पढाउन नसक्ने भएकाले उठेका समस्याहरूको थप गृह कार्य गर्न निर्देशन दिनुभयो। उहाँले नर्सिङ शिक्षालाई निरन्तरता दिने र नर्सहरूको सेवा सुविधा वृद्धि गर्न ठोस प्रस्ताव ल्याउनु पर्ने बताउनुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य र गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रदेश स्तरीय समन्वय र सहकार्यलाई सुदृढ गर्दै प्रदेशको रणनीति विकासका लागि 21 बुँदे साझा प्रतिबद्धतामा हस्ताक्षर गर्नुभएको छ। संविधानको धारा 56 अनुसार राज्य शक्तिको बाँडफाँड, संघीय ढाँचाको शासकीय अभ्यास तथा तीन तहका सरकारबीच समन्वय, सहकार्य र सहअस्तित्वको मर्मलाई आत्मसात गर्दै लुम्बिनी र गण्डकी प्रदेश सरकार बीचको पहिलो बैठक पाल्पाको रानी महलमा सम्पन्न भएको हो। बैठकमा दुवै प्रदेशका साझा सम्भावनालाई सम्बोधन गर्ने तथा प्रदेश सरकारलाई जनताको अझ नजिक पुर्याउने उद्देश्यका साथ विभिन्न महत्त्वपूर्ण निर्णयहरू गरिएका छन्। साझा प्रतिबद्धता अनुसार दुवै प्रदेशबीच नेपालगञ्ज जोमसोम र भैरहवा जोमसोम हवाई सेवा विस्तार गर्न पहल गर्ने, Lumbini Lomanthang silk road, Lumbini Triveni Dumki बास सडक, गैँडाकोट कालीगण्डकी कोरिडोर, भीमगिठे बुर्तिबाङ गौमुखी झिमुख सडक लगायतका अन्तर प्रदेशीय सडक सञ्जालको स्तरोन्नतिका लागि पहल गर्ने तथा बुटवल पोखरा सिद्धार्थ राजमार्गलाई दुई लेनमा विस्तार गर्न संघीय सरकारसँग अनुरोध गर्ने निर्णय गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र भारतका विद्युत मन्त्री मनोहरलाल खट्टर बीच भेटवार्ता भएको छ। India energy week 2025मा भाग लिन नयाँ दिल्ली पुगेका मन्त्री खड्काले भारतका समकक्षी खट्टरसँग भेटवार्ता गर्नुभएको हो। भेटमा नेपाल भारत बीचको ऊर्जा विकासका विविध विषयमा छलफल भएको थियो। ऊर्जा मन्त्री खड्काले गत नोभेम्बर 5मा इनरुवा, पूर्णिया र दोधारा बरेली 400 केभी अन्तर्देशीय प्रसारण लाइन निर्माण प्रारूपमा सहमति गरेसँगै उक्त प्रसारण लाइन अगाडि बढाउन सहसचिव र सचिव स्तरीय बैठकहरू बसेर मोडालिटीबारे सहमति भएकोमा भारतीय विद्युत मन्त्रीलाई धन्यवाद दिनुभयो। मन्त्री खड्काले नेपालले सुखायामको पिक आवरमा भारतीय पावर एक्सचेन्जको विद्युत उपलब्ध हुन नसकेको भन्दै 24 घण्टा विद्युत उपलब्धताको स्वीकृति दिन माग गर्नुभयो। हाल भारतले नेपाललाई 1000 मेगावाट विद्युत उपलब्ध गराउँदै आए पनि पिक आवरमा भने उपलब्ध गराएको छैन। भारतका विद्युत मन्त्री खट्टरले नेपालको ऊर्जा क्षेत्रको विकासमा सधैँ भारतको साथ र सहयोग रहने आश्वासन दिनुभएको थियो।
दुई दलीय व्यवस्थाको बहस चलाइरहेका नेकपा एमाले महासचिव शङ्कर पोखरेललाई पार्टीकै अर्का नेता कर्णबहादुर थापाले चुनौती दिनुभएको छ। स्थायी कमिटी सदस्य थापाले फेसबुकमा स्ट्याटस लेख्दै जनताको बहुदलीय जनवादले एकदलीय, दुई दलीय वा दलविहीन व्यवस्थालाई स्वीकार नगर्ने स्पष्ट समेत पार्नु भएको छ र उहाँले स्मरण गराउनु भएको छ, यसबारे कुनै पनि तहको व्यक्तिमा अस्पष्टता छ भने कमिटीमा व्यापक बहस गरिनुपर्दछ।
दुई दलीय व्यवस्थाको वकालत गरिरहेका एमाले महासचिव शङ्कर पोखरेल विरुद्ध अन्तत पार्टीभित्रैबाट फायर खुलेको छ। स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले महासचिव पोखरेलले बहस सुरु गरेको दुई दलीय प्रणाली जबज लगायतका विषयमा फेसबुक मार्फत चुनौती दिनुभएको हो। अध्यक्ष केपी शर्मा ओलीको काखमा बसेर पार्टी चलाइरहेका शक्तिशाली महासचिव विरुद्ध थापाले दुई दलीय व्यवस्थाको वकालत गर्नेहरूले पार्टीभित्रै छलफल गरेर स्पष्ट हुनुपर्ने सुझाव समेत दिनुभएको छ। थापाले पोखरेलको नाम उल्लेख नगरी दुई दलीय व्यवस्था परिकल्पनाको विरोध गर्दै भन्नुभएको छ, कुनै पनि तहको व्यक्तिमा अस्पष्टता छ भने कमिटीमा व्यापक बहस गरिनुपर्छ। दुई दलीय व्यवस्थामा महासचिव तहकै व्यक्तिमा रहेको अस्पष्टताबारे थापाले प्रश्न पार्दै लेख्नु भएको छ, जनताको बहुदलीय जनवादले एकदलीय, दुई दलीय वा दलविहीन व्यवस्थालाई स्वीकार गर्दैन। थापाले आफूले महासचिवलाई नै चुनौती दिएको स्वीकार नगरे पनि एमालेमा पोखरेल नै अहिले दुई दलीय व्यवस्थाको वकालतमा हुनुहुन्छ।
त्यो कुनै एउटा दलको निरङ्कुशता या तानाशाही यस्तो प्रकारको कुरा चाहिँ कम्युनिस्ट पार्टीले स्वीकार गर्नु हुँदैन भन्ने कुरा जनताको बहुदलीय जनवादले व्याख्या गर्यो, जसका कारणले गर्दा नेपाली समाजको परिवर्तनका सन्दर्भमा जनताको बहुदलीय जनवाद मौलिक कार्यक्रम विशिष्ट सिद्धान्तका रूपमा हामीले त्यसलाई स्वीकार गरौँ। हो, त्यो कुरालाई चाहिँ पाँचौँ राष्ट्रिय महाधिवेशनदेखि दशौँ राष्ट्रिय महाधिवेशनसम्म हामीले त्यसैलाई स्वीकार गरेका छौँ। त्यसलाई सबैले पालना गर्नुपर्छ, सबैले त्यसलाई अङ्गीकार गर्नुपर्छ र जबजको अपव्याख्या गर्नु हुँदैन भन्ने मेरो मत छ।
पछिल्ला केही वर्ष यता पोखरेल निरन्तर जसो दुई दलीय व्यवस्थाबारे बोलिरहनु भएको छ। धेरै दल हुँदा बार्गेनिङ र अस्थिरता बढिरहेको उहाँको दाबी छ। उहाँ आफ्ना हरेक जसो मन्तव्यमा यस्तो विषयको वकालत गरिरहनुहुन्छ।
सत्तामा साना दलहरूले चाहिँ बार्गेनिङ गरिकन नीतिगत विहीनताको अवस्थामा मुलुकलाई डोर्याउने परिस्थितिलाई बहुदल बनेको होइन। बहुदल भनेको नीतिगत नेतृत्व हो। जनताले नीतिका आधारमा दलहरूलाई छनौट गर्ने परिपाटी हो। तर नेपालमा के भएको छ भन्दाखेरि बहुदलका नाममा नीतिमाथि सम्झौता गर्ने परिस्थिति सिर्जना भएको छ।
पोखरेल विगतदेखि नै दुई पार्टी प्रणालीको पक्षधर हुनुहुन्थ्यो। गत वर्ष एमाले माओवादी सहितका दलहरू मिलेर गठबन्धन सरकार बनेपछि पनि पोखरेलले आफूहरूले मोर्चाबन्दी भन्दा राजनैतिक ध्रुवीकरणलाई प्राथमिकताका साथ अघि बढाएको बताउनु भएको थियो।
वास्तवमा हाम्रो नीति मोर्चा बनाउनेतर्फ गइराखेको छैन। हाम्रो नीति राजनैतिक ध्रुवीकरणको नीति हो, बलियो राष्ट्रिय शक्ति निर्माणको नीति हो।
पोखरेलको यो लिँडे ढिपी विरुद्ध पार्टीका नेताहरूले अहिले मात्र असन्तुष्टि जनाएका भने होइनन्। नेतृत्वको विरोध गर्दा कारबाही खेप्नुपर्ने हुँदा धेरैजसो नेताहरू आफ्ना कुरा नराखेर नेतृत्वकै बोलीमा लोली मिलाउन बाध्य छन्। यही अवस्थामा कर्ण थापाले दुई दलीय व्यवस्थाको विरोधका नाममा महासचिव प्रतिको समग्र असन्तुष्टि नै व्यक्त गरेको देखिन्छ।
एउटा कुनै अमुक व्यक्तिले महासचिवको सन्दर्भमा केही कुरा लाग्यो भने उसले आफ्नो कुरा राख्न पाउने अधिकार छ नि त पार्टीमा पनि, आफ्नो अभिव्यक्ति राख्न पाउँछ। तर कुनै सार्वजनिक मञ्चमा गएर राख्नुभन्दा, मिडियामा गएर राख्नुभन्दा पार्टी कमिटीको बैठकभित्र आफ्ना ओपिनियनहरू राख्ने खालको बानी हामीले गऱ्यौँ भने त्यो पार्टीलाई पनि त्यसले बलियो बनाउँछ।
स्वयं राख्ने व्यक्ति पनि बलियो हुन्छ।
कुनै समय अध्यक्ष केपी ओलीका निकटस्थ मानिने कर्ण थापा पछिल्लो समय टाढिनु भएको छ। बालकोटदेखि बालुवाटारसम्मका आफ्ना ढोका बन्द हुनुको कारण पोखरेल लगायतका नेताहरू रहेको बुझाइ समेत उहाँमा छ, जसका कारण पनि यी सबै असन्तुष्टि थापाले एकैसाथ सामाजिक सञ्जालबाट पोखेको देखिन्छ।
बेलाबखत विद्यार्थीलाई दलीय संगठनमा आबद्ध हुन दिनु हुँदैन भनेर बहस चल्छ। कारण केही होइन, राजनीतिको आडमा विद्यार्थीको नाम लिएर दलीय विद्यार्थी संगठनमा लागेका दलगत कार्यकर्ताहरू आफू सर्वैसर्वा मात्र ठान्दैनन्, कानुनभन्दा आफूलाई माथि राख्छन् र उनीहरूको हरकतलाई सत्ता साझेदारहरूले अनदेखा गरिदिन्छन्, कारबाही नै हुँदैन। यस्तै भएको छ। एमाले निकट विद्यार्थी संगठनका केही नेता कार्यकर्ताले प्रहरी कुटेको घटना यो पहिलो पटक होइन। विद्यार्थीको नाममा उनीहरूले क्याम्पसमा गुण्डागर्दी देखाउने गरेका छन्। किन मौलाइरहेको छ दलीय राजनीतिको आडमा विद्यार्थीको गुण्डागर्दी? यो हेरौँ। माघ 24 गते बिहिबार, समय मध्यरात करिब 12 बजे, स्थान ठमेलको छाया सेन्टर आसपास। घटना केही युवाले दुई प्रहरीमाथि हातपात गरेको दृश्य। अब विस्तृतमा जाउँ, के भएको थियो त त्यो दिन? ठमेल क्षेत्रको शान्ति सुरक्षाका लागि खटिएको थियो प्रहरीको क्विक रेस्पोन्स टिम क्यूआरटी। क्यूआरटीका रूपमा मोटरसाइकलमा खटिएका थिए दुईजना प्रहरी। ठमेलको छाया सेन्टर आसपास केही युवाहरू मध्यरातको 12 बजे वरिपरिको समयमा हल्ला गर्दै थिए। प्रहरीले उनीहरूलाई रोक्ने प्रयास गर्यो, तर उनीहरू जाइलागिहाले। सीसीटीभीमा देखिएको दृश्यले उनीहरूमाथि कुटपिट गरेको प्रष्ट हुन्थ्यो। थप बलका लागि नजिकै रहेको सोह्रखुट्टे प्रहरी वृत्त र दरबारमार्ग प्रहरी वृत्त दुवैतिर खबर गयो, तर थप बल आउन सकेन। जसले कुटपिट गर्ने फरार भए। कुट्नेहरू सत्तारूढ एमाले निकट विद्यार्थी संगठन अनेरासब्यूका नेता कार्यकर्ता रहेछन्। मनोबल यसै बढ्ने भइगयो नि, प्रधानमन्त्रीकै दलका कार्यकर्ता न परे उनीहरू। वर्दीधारी प्रहरीलाई कुटपिट गर्ने आरोप लागेका दिनेश सिगदेल र रमेश फुलारा मात्रै यति बेला पक्राउ परेका छन्। सिगदेल अखिलबाट सोबियु सदस्य हुन्, फुलारा सोबियुका सहसचिव हुन्। ती बाहेक मुख्य आक्रमणकारीलाई प्रहरीले पक्राउ गर्नै सकेको छैन। मुख्य आरोपी अनेरासोबिउका स्थायी कमिटी सदस्य कमल जोशी, अनेरासोबिउ क्याम्पस कमिटीका सचिव गोपालजङ साई र क्याम्पस कमिटी सदस्य सौजन साई हातपातमा संलग्न रहेको प्रहरीले जनाएको छ। यिनीहरू पक्राउ पर्न नसक्नु शक्तिको आड नै हो। ड्युटीमा खटिएका प्रहरीमाथि जाइलाग्ने विद्यार्थी नेतालाई कारवाही नगरेको भन्दै संसदमा पनि कुरा उठ्यो, तर सरकारसँग जवाफ नै छैन।
एउटा पक्षलाई प्रोटेक्ट गरेर दलको आधारमा दलीय विद्यार्थी सङ्गठनका विद्यार्थीहरूलाई मात्रै यो देश सुरक्षित छ भनेर हामीले नेपाली युवाहरूलाई यही देश बस भन्ने मेसेज दिइराखेका छौँ त। कम्तीमा पनि छातीमा हात राखेर नेताहरूले आज भन्नुपर्छ, 2/3 तपाईँहरूको बहुमत छ, गृहमन्त्रीले आफैले कमान्ड गरेको प्रहरीको सुरक्षा दिन सक्दैन भने नेपाली युवा कसको अनुहार हेरेर यो देशमा बसिदिनु पर्ने?
यो पछिल्लो घटना हो। यस्ता थुप्रै घटना राजनैतिक शक्तिको आडमा विद्यार्थी नेताहरूले कानुनको धज्जी उडाउने गरेका छन्। 2076 मङ्सिरमा त्रिचन्द्र क्याम्पसका प्रमुख प्रदीप बहादुर नेउपानेलाई काङ्ग्रेस निकट नेवी सङ्घका विद्यार्थीहरूले कुटपिट गरे। पछि शक्तिको आडमा उनीहरूलाई उन्मुक्ति दिइयो। 2078 असारमा त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेलाई नेवी सङ्घकै योगेन्द्र रावलले कुटपिट गरे। तत्काल पक्राउ परे पनि पछि उनले उन्मुक्ति नै पाए। 2079 भदौमा उनै रावल र श्यामराज ओझा लगायतका काङ्ग्रेस निकट विद्यार्थी नेताले त्रिवी कार्यकारी परिषदको बैठकमा हुल्दङ्गा गरी बैठकको माइन्युट तथा अन्य कागजात नियन्त्रणमा लिएका थिए। उनीहरूलाई कुनै कारवाही भएन। यी केही उदाहरण मात्र हुन्। विद्यार्थीको नाममा दलीय राजनीतिको आड पाएका नेविसङ्घ, अनेरासोबिउ, माओवादी निकट अनेरासोबिउ क्रान्तिकारी लगायतका थुप्रै संगठनमा रहेका नेताहरूले दिनदहाडै खुकुरी तरबार चलाउँदै क्याम्पसमा आतंक मचाउने गरेका धेरै घटना छन्। उनीहरू सबै कानुनी घेरामा पुग्दैनन्। दलीय राजनीतिको आडमा किन नेताहरू अराजक बन्दैछन् त?
कुटाइ खाएका पीडित परिवार चाहिँ प्रहरीले चाहिँ 5जना चाहिँ त्यहाँ जो संलग्न व्यक्तिहरूलाई जाहेरी दिएको छ, जाहेरी दिएकालाई प्रहरीले अनुसन्धान गरिरहेकै होला। त्यसमा केही पनि छैन, किनकि यदि अखिलकै नेता कार्यकर्ताहरू पनि त्यसमा सहभागी छन् भने कानुनअनुसार कारवाही हुनुपर्छ भन्ने अन्य राष्ट्रको स्पष्ट मान्यता छ। यसलाई राजनीतिक रङ दिएर चाहिँ त दबाब हो भन्ने हिसाबबाट कसैलाई नलिन म अनुरोध गर्न चाहन्छु।
यस्ता मान्छेहरू विद्यार्थी जुनसुकै विद्यार्थी सङ्गठनमा भए पनि साधारण सदस्यता समेत नहुने गरी निलम्बन गर्नुपर्छ भन्ने हाम्रो सङ्गठनको मान्यता छ। जहाँसम्म लाग्छ विद्यार्थी आन्दोलन भनेको समाजलाई हेर्ने दृष्टिकोणले समाजले कसरी हेर्छ भनेको समाजको भोलिको भविष्यलाई, भोलिको यो राजनीतिक भविष्यलाई, देशको स्थितिलाई कहाँ पुर्याउने भनेको विद्यार्थी आन्दोलनबाट उत्पादन विद्यार्थी नेताहरूले गर्ने हो। तर आजको जुन जेनेरेसनको विद्यार्थीहरू उत्पादन भइरहेको छ, चन्दा असुली गर्ने, ठमेलमा जाने, राति नाइट क्लबमा जाने, प्रहरीलाई कुट्ने, त्यो गतिविधि जुन भएको छ एकदम घोर निन्दनीय गतिविधि छ। त्यसको हामी घोर भर्त्सना पनि गर्छौँ।
विद्यालय वा विश्वविद्यालय शान्ति क्षेत्र मानिन्छ, तर शक्ति र सत्ताको आडमा अराजकता हुँदा माउ पार्टी नेताहरू किन अनदेखा गर्छन्? किनभने उनीहरूलाई यही अराजकताबाट राजनीतिको रोटी सेक्नु छ। विद्यालय वा विश्वविद्यालयमा दलीय संगठनहरू खारेज गर्ने मागलाई बल पुर्याउँछ, तर नेताहरू खारेज हुनै दिँदैनन्। नागरिकलाई सुरक्षा दिने प्रहरी अब नागरिकबाटै असुरक्षित हो। ठमेलमा विद्यार्थी नेताले प्रहरी कुटे, धनगढीमा चक्कु प्रहारको प्रयास गरियो, झापामा मादक पदार्थ सेवन गरेका एक युवाले खुकुरी हाने। यी घटना सामान्य होइनन्। पछिल्लो समय प्रहरीमाथि आक्रमणको क्रम बढ्दो छ। कसैले सरकारप्रतिको असन्तोषलाई कारण मान्छन् भने कतिपय प्रहरीको रवैयाको प्रतिक्रिया। तर प्रहरी कुट्ने प्रवृत्ति सामान्यकरण हुँदै जाने हो भने यसको असर कानुनी शासन, अपराध नियन्त्रण र सामाजिक स्थायित्वसम्ममा पर्ने देखिन्छ।
पछिल्लो समय नेपालमा प्रहरीमाथि हुने आक्रमणको संख्या बढिरहेको छ। कुनै समय प्रहरीको दमन, दुर्व्यवहार र अनावश्यक बल प्रयोगको विषयले चर्चा पाउँथ्यो, तर अहिले परिदृश्य अलि फरक देखिन थालेको छ। ड्युटीमा रहेका प्रहरीमाथि नागरिकको हात उठ्न थालेको छ। प्रश्न उठ्छ, यो किन भइरहेको छ? के प्रहरीमाथिको असन्तुष्टि मात्र हो कि यो समग्र सामाजिक विचलनको प्रतिफल हो? गत आइतबार ठमेलमा प्रहरीमाथि विद्यार्थी संगठनका नेताहरूले आक्रमण गरे। धनगढीमा चक्कु प्रहार भयो। झापामा मादक पदार्थ सेवन गरेर एक युवाले प्रहरीमाथि खुकुरी प्रहार गरे। नेपालमा प्रहरीमाथि आक्रमणको इतिहास नयाँ होइन। अघिल्लो केही वर्ष हेर्ने हो भने पनि प्रहरीमाथि चक्कु, खुकुरी, लाती, मुक्का जस्ता आक्रमण भइरहेका छन्। यी घटनाहरू एउटै प्रकृतिका छैनन्, तर यिनीहरूमा एउटा समानता देखिन्छ। नागरिकको मनोवृत्ति प्रहरीप्रति नकारात्मक बन्दै गएको छ। प्रहरीलाई सम्मान गर्ने भन्दा पनि सरकारी दमनको प्रतिनिधिका रूपमा हेर्ने प्रवृत्ति बढेको छ। हेरौं कहिले भयो प्रहरीमाथि आक्रमण। मङ्सिर 28 2070 सालमा सिन्धुपाल्चोकमा नक्कली अमेरिकी डलर देखाएर सर्वसाधारणलाई ठगी गर्ने गिरोहले प्रहरीमाथि खुकुरी प्रहार। 2074 चैत 20मा झापाको भद्रपुरमा मादक पदार्थ सेवन गरेर एक युवाले रात्रि गस्तीमा खटिएका प्रहरी टोलीमाथि खुकुरी प्रहार। 2075 मङ्सिर 1 गते दाङको शान्तिनगर गाउँपालिका 2 अमुवामा दुई समूहबीच भएको विवाद मिलाउन गएका इलाका प्रहरी कार्यालय खिलतपुरमा कार्यरत प्रहरी जवान चन्द्रप्रकाश ओलीमाथि खुकुरी प्रहार। 2076 चैत 18मा सूर्यविनायक चोकमा सुदीप छेत्री भनिने व्यक्तिले ड्युटीमा रहेका प्रहरी हवलदारमाथि चक्कु प्रहार। 2079 असार 19मा मादक पदार्थ सेवन गरी ड्युटीमा खटिएका प्रहरीलाई कुटपिट गरियो, दुई शिक्षक पक्राउ परे। 2080 माघ 7मा दार्चुलाको महाकाली नगरपालिका 1 दहका 25 वर्षीय उमेश कुँवर दुईजना प्रहरीमाथि चक्कु प्रहार। 2080 माघ 15मा रुकुम पश्चिममा प्रहरी जवानमाथि कुटपिट गरेर 13 जना फरार। नेपाल प्रहरीको इतिहास हेर्दा नागरिकहरूसँगको सम्बन्ध सधैँ सौहार्दपूर्ण रहन सकेको छैन। केही वर्ष अघिसम्म प्रहरीबाट नागरिकमाथि हुने ज्यादती, बल प्रयोग, घुसखोरी आदिले प्रहरी संस्थामाथि विश्वास घटाएको छ। प्रहरीको रवैया अझै पनि अधिकार प्रदर्शन गर्ने शैलीमै अडिएको महसुस नागरिकले गरिरहेका छन्। धेरै नागरिकलाई लाग्छ कि कानुनी संरचना प्रहरीकै हातमा छ, जहाँ उनीहरू मन परे निर्णय गर्न सक्छन्। अपराधीलाई पक्राउ गर्ने, अनुसन्धान गर्ने, मुद्दा चलाउने जस्ता प्रक्रियाहरू प्रहरीकै जिम्मामा छन्। तर प्रहरी नै कतिपय अपराधीलाई संरक्षण दिन्छन् भन्ने गुनासो रहँदै आएको छ। यस्तो स्थितिले नागरिकहरूलाई थप आक्रोशित बनाएको छ। प्रहरीसँग नागरिकको दैनिक जम्काभेट, ट्राफिक नियम उल्लङ्घन, मापसे जाँच, भिड नियन्त्रण, विरोध प्रदर्शनको समयमा हुन्छ। यी सबै अवस्थामा प्रहरीको व्यवहार कस्तो हुन्छ भन्ने कुराले नागरिकको धारणा निर्माण गर्छ। यदि प्रहरीले नागरिकसँग असभ्य भाषा प्रयोग गर्छ, घुस माग्छ, व्यवस्था गर्छ भने नागरिक पनि आक्रोशित हुन्छन्। सामाजिक, आर्थिक, राजनीतिक अस्थिरता बढ्दै जाँदा नागरिकहरू असन्तुष्ट भइरहेका छन्। महँगी, बेरोजगारी, भ्रष्टाचार, शिक्षा तथा स्वास्थ्य क्षेत्रमा व्यथिति हुँदा राज्य प्रणालीप्रति आक्रोश व्यक्त गर्ने माध्यम प्रहरी बनेका छन्, किनभने प्रहरी नै राज्यको प्रत्यक्ष प्रतिनिधि हो। अहिलेको डिजिटल युगमा कुनै पनि घटनाको भिडियो तुरुन्तै भाइरल हुन्छ। प्रहरीले नागरिकमाथि गरेको ज्यादती वा नागरिकले प्रहरीमाथि गरेको आक्रमण दुवै घटना समाजमा फरक तरिकाले व्याख्या गरिन्छ। कतिपय घटनामा प्रहरी दोषी देखिन्छन्, कतिपयमा नागरिक। तर समग्रमा यो प्रक्रिया प्रहरी र नागरिक बीचको दूरी बढाउने काम गर्छ। प्रहरी आक्रमणको असर के पर्छ? यसरी प्रहरीमाथि आक्रमण हुन थालेपछि यसको असर समाजमा दूरगामी रूपमा देखिन सक्छ। प्रहरीलाई डर धम्की दिएर वा कुटेर कमजोर बनाउने प्रवृत्ति बढेमा कानुनी राज्यको अवधारणा नै तरापमा पर्न सक्छ। प्रहरीमाथि लगातार आक्रमण भएमा उनीहरू आफ्नो काम गर्न डराउन सक्छन्। प्रहरी कमजोर देखिएमा अपराधीहरूलाई कानुनको डर कम हुन्छ। प्रहरी र नागरिक बीचको तनावले हिंसात्मक झडप निम्त्याउन सक्छ। वर्दीधारी प्रहरीमाथि आक्रमण हुनु गम्भीर विषय हो। नागरिकले प्रहरीलाई घृणा गर्नु र प्रहरीले नागरिकलाई दमन गर्नु दुवै समस्याजनक हुन्। यो अवस्था दीर्घकालीन रूपमा समाजका लागि हानिकारक हुन सक्छन्। प्रहरीको रवैया सुधारिनुपर्छ, नागरिकलाई पनि कानुनी बाटो अपनाउने संस्कार बसाल्नुपर्छ। अन्यथा प्रहरी र नागरिक बीचको यो दूरी झन गहिरिँदै जानेछ।
खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले पूर्व प्रहरी महानिरीक्षक एवं सांसद ध्रुवबहादुर प्रधानसँग अपराधीको राजनीतिकरणबारे कुराकानी गरेका छौँ।
अहिलेको नेपालको राजनीतिमा यसलाई चाहिँ विशेष प्राथमिकता दिएर गरिएको छ। अपराधीलाई साथ लिन सकियो भनेदेखि त्यसले टेरर क्रिएट गर्छ, अरूलाई तर्साउन सक्छ, अनि त्यो दुईटै काममा लाग्छ। या त टेरर क्रिएट गरेर भोट ब्याङ्क बढाउनलाई लाग्छ, अथवा टेरर क्रिएट गरेर सामान्य भोटरलाई बुथमा आउन नदिनको लागि पनि प्रयोग गरिन्छ। त्यसले गर्दा चाहिँ आफ्नो सम्प्रभुता जताउनको लागि त्यो काम गर्नको लागि यो चाहिँ कार्य भइरहेको अवस्था अहिलेको अवस्थामा अलिकति प्रत्यक्ष रूपमा देखिँदै गयो। दुर्भाग्यपूर्ण कुरा हो। अवस्था बनाउनलाई, सबै कुरो आफ्नो अनुकूल बनाउनलाई अहिलेको अवस्थामा सत्ता भनेको, राजनीति भनेको, सङ्ख्या भनेको कुरो घटबडको कुरा हो। एउटा त इक्वेसन बन्नको लागि, मत मिल्नको लागि साथ रहिराख्न कति दिनसम्म चल्छ भन्ने एउटा कुरा। एउटा दलको बहुमत छैन, दुई दल मिलेर बनेका छन्, अरू चाहिँ समर्थन गरेका छन्। तर एक दलले बनाउन चाह्यो भने अर्को पनि बन्न सक्ने सम्भावना रहिरहँदाखेरि मलाई लाग्छ यो प्र्याक्टिस चाहिँ राम्रो कुरो चाहिँ पटक्कै थिएन। आफ्नो कार्यकर्ता पर्यो अनि प्रहरीलाई कुटपिट भयो, हातपात भए। त्यो भएपछि त्यही जोगाउन भनेको आम नागरिकको शान्ति सुरक्षाको लागि होइन, जुन अलिकति न्युसेन्स क्रिएट गरिरहेको अवस्थामा प्रहरी अगाडि जाँदाखेरि जुन व्यवहार भएको छ त्यसलाई चाहिँ कारबाही नगरोस् भन्ने खालका कुराहरू आइरहेका छन्। यद्यपि यो कुरो प्रहरीले स्पष्ट गरिहाल्ला कि त पक्राउ गर्नुपर्ने जरुरत भइहाल्छ। कहिलेकाहीँ त्यो देखिन्छ। देखिने कुरा अब सत्ता भनेको जुन व्यवस्था बनेको छ त्यो व्यवस्था शान्ति सुरक्षा प्रदान गर्ने, जुन न्युट्रालिटी मेन्टेन गर्ने पर्ने प्रहरी जुन संस्था छ त्यो संस्थाले स्वच्छन्द रूपमा काम गर्ने वातावरण अहिलेको व्यवस्थाले दिएको छैन। आफ्नो कार्यकर्ता बनाउन चाहन्छन्। अवश्य प्रहरी सङ्गठनको मनोबल, ती फिल्डमा खटिने कार्यकर्ताहरू, कार्यकर्ता भन्नाले प्रहरी कर्मचारीहरू, उनीहरूको मन त निश्चित रूपमा घट्छ। होइन, उसले नदेखाए जस्तो गरिदिएपछि कुरो बितिहाल्यो नि। यसलाई रोक्नलाई धेरै समय त लाग्दैन। यसलाई राजनीतिक शुद्धिकरण गर्ने सन्दर्भमा सबभन्दा पहिले जति कार्यकर्ताहरूलाई राजनैतिक दलले अगाडि बढाउँछ उसको हिस्ट्री सिट, उसले विगतका दिनमा कस्तो रह्यो, समाजमा यसले के काम गरिरहेको थियो, अपराधमा संलग्न थियो कि थिएन, कस्तो व्यक्तिलाई अगाडि लाउँदाखेरि मुलुकको हित हुन्छ, समाजको हित हुन्छ, होइन, अनि चाहिँ विकासहरू गर्न सकिन्छ, नयाँ कुराहरू थप्न सकिन्छ भन्ने खालको एउटा दृष्टिकोण भएका व्यक्तिहरूलाई राजनीतिभित्र छिराइयो भनेदेखि त्यसले सकारात्मक चाहिँ कुरा लिनलाई धेरै समय लाग्दैन।
पोखराको लेक साइड अहिले पर्यटकको चहल पहलले मात्र होइन, कोटीहोमको हंगामाले पनि तातिएको छ। विवादित धर्मगुरु विजय भण्डारीको मानव सेवा फाउन्डेसनले वैशाखमा महायज्ञ गर्न खोज्दा महानगरपालिकासँगको रस्साकसी चुलिएको छ। सुरुवातमा अनुमति दिने निकायहरू अहिले एकअर्कालाई दोष लगाउँदै पन्छिन थालेका छन्। महानगरले पर्यटकीय क्षेत्रको सौन्दर्य बचाउन अनुमति नदिने भनिरहँदा नेपाल ट्रस्टले जग्गा हाम्रो, निर्णय हाम्रो भन्दै अड्डी कसेको छ। झन विजय कृष्णमूर्तिले धर्मका लागि अधर्म गर्न पनि पछि हट्दिन भनेपछि तनाव बढ्दो छ। अब यो धार्मिक कार्यक्रम मात्र नभएर शक्ति प्रदर्शनको अखडा बन्न पुगेको छ। पोखरामा एक महिनासम्म कोटीहोम हुन्छ कि रोकिन्छ, कानुनी लडाईँ चल्छ कि विजयले जसरी पनि यज्ञ गरेरै छाड्छन्, अहिले चासोको विषय बनेको छ।
पोखरामा कोटीहोम गर्ने भनिएको विजय कृष्ण मूर्तिको योजना अहिले ठूलो विवादमा फसेको छ। मानव सेवा फाउन्डेसनले वैशाखमा एक महिनासम्म महायज्ञ आयोजना गर्ने भनेपछि स्थानीय तहदेखि प्रशासनसम्मै यो विषयले तरङ्ग पैदा गरेको छ। फाउन्डेसनले महायज्ञ गर्ने भन्दै तयारी अघि बढाएपछि पहिलो विवाद रुख कटानबाट सुरु भयो। पोखराका विभिन्न स्थानमा बिना अनुमति रुख काटिएको भन्दै स्थानीयवासीले विरोध जनाए। तर विवादको अर्को अध्याय तब सुरु भयो जब विजय कृष्णमूर्तिले महायज्ञका लागि आफू धर्मका लागि अधर्म गर्न पनि तयार रहेको भनाइदिए। उनका यी भनाइहरूले झन तनाव बढाएको छ।
जस्तो सुकै मूल्य चुकाउन पनि ज्यान हत्केलामा राखेर हामी चाहिँ हिँडेको यसभन्दा अगाडि विगतमा पनि त्यो कुरा छँदैछ। धर्मको लागि, सनातनको लागि, धर्मको लागि अधर्म पनि गर्नुपर्छ भने बालयोगेश्वर विजय कृष्णमूर्ति तयार छ भनेर भनिदिनु होला।
महानगरपालिकाले भने कोटीहोमलाई अनुमति नदिने स्पष्ट पारेको छ। महानगर प्रमुख धनराज आचार्यले पर्यटकीय क्षेत्र फेवातालको किनार यस्तो गतिविधिका लागि उपयुक्त नभएको भन्दै अन्य स्थानमा सोच्न सकिने बताउँदै आउनुभएको छ। नगर कार्यपालिकाको बैठकले नेपाल ट्रस्टलाई पत्र पठाएर फाउन्डेसनलाई दिएको जग्गा भाडा सम्झौता रद्द गर्न अनुरोध गर्यो। तर नेपाल ट्रस्टले महानगरको अनुरोधलाई अस्वीकार गर्दै आफ्नो स्वामित्वको जग्गा कानुनी रूपमा भाडामा दिन पाइने दावी गर्यो। ट्रस्टको कार्यालयले पठाएको पत्रमा फाउन्डेसनले भाडा तिरेर अनुमति लिइसकेको हुनाले कार्यक्रम रोक्न कानुनी आधार नरहेको स्पष्ट गरेको छ। ट्रस्टका अनुसार यसबारेमा महानगरले बोल्न मिल्दैन।
नेपाल ट्रस्ट सञ्चालन कार्यविधि नियमावली 2064 अनुसार नेपाल ट्रस्टको स्वामित्वमा रहेका जग्गाहरू भाडामा दिँदा कहीँ कतैबाट सिफारिस हुनुपर्ने, पूर्व स्वीकृति लिनुपर्ने, अनुमति लिनुपर्ने भन्ने कहीँ कतै व्यवस्था नभएको। अब ट्रस्ट आफैमा एउटा स्वायत्त संस्था पनि हो र त्यही हिसाबले हामीले चाहिँ भाडामा दिएको।
कति भाडा लिनुभएको थियो, के जानकारी छैन?
भाडा 11,59,000मा 34-33,000 चान्चुन महानगरमा गएको छ, अरू नेपाल ट्रस्टको खातामा जम्मा भयो।
यसपछि विवादले झन पेचिलो रूप लिएको छ। महानगरपालिकाले भने पोखराभित्रको कुनै पनि गतिविधि महानगरकै अधिकार क्षेत्रभित्र पर्ने भन्दै महायज्ञ रोक्ने अडान लिएको छ। नेपाल ट्रस्टको जग्गा भए पनि महानगरकै अनुमति आवश्यक पर्छ भन्ने महानगरको अडान छ। विजय कृष्ण मूर्तिले आइतबार पत्रकार सम्मेलन गरेर महायज्ञ जसरी पनि गर्ने घोषणा गरे। उनले आफूलाई रोक्न कोही पनि नसक्ने दावी गर्दै धर्मका लागि अधर्म गर्न पनि सक्ने भन्दै धम्कीपूर्ण अभिव्यक्ति दिएका थिए।
धर्मको लागि अधर्म पनि गर्नुपर्छ भने बालयोगेश्वर विजय कृष्णमूर्ति तयार छ भनेर भनिदिनु होला।
यसपछि महानगर प्रमुखको सचिवालयको टिकटक अकाउन्टमा कानुनभन्दा माथि रहेर कोही पनि फुर्ती गर्न नहुने सन्देशसहितको भिडियो राखियो। भिडियोमा धनराज आचार्यले महानगरले अनुमति नदिने निर्णय गरिसकेको छ, कोही धाक धम्की दिएर फुर्ती लगाएर महायज्ञ गर्न सक्दैन भन्दै आउनुभएको छ।
त्यो स्थानीय सरकारको अनुमति बिना कुनै पनि कार्यक्रम हुन सक्दैन र यो चाहिँ जुनसुकै मूल्य चुकाएर हैन धर्मका नाममा अधर्म पनि गर्न तयार छु भन्ने जस्ता अभिव्यक्तिहरू दिनु भनेको प्रचलित ऐन नियम कानुन र संविधान विपरीत कुरा हो। यस्ता कुरा नबोल्नका लागि म सम्बन्धित धर्मको नाममा नेतृत्व गरिरहेका व्यक्तिहरूले यस्तो अधार्मिक कुरा बोल्नु वास्तवमा उपयुक्त होइन होला।
यो सबै चलखेलबीच नेपाल ट्रस्टको निर्णयलाई ढाल बनाउँदै फाउन्डेसन अघि बढ्न खोजिरहेको छ। विवादित व्यक्ति विजय कृष्णमूर्ति र उनका सहयोगीहरूले अझै महायज्ञ गर्ने तयारी रोकिएको छैन भन्ने देखाएका छन्। यसैबीच स्थानीयहरू भने पोखराको पर्यटन व्यवसायलाई असर पार्ने भन्दै महायज्ञको विरोधमा उत्रिएका छन्। अब हेर्न बाँकी छ के विजय कृष्णमूर्तिले जबरजस्ती महायज्ञ गर्नेछन् वा कानुनी प्रक्रिया अघि बढाएर पोखरा महानगरपालिका उनलाई रोक्नेछ। कास्कीबाट विमल तिवारीको रिपोर्ट।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले पोखरामा गर्ने भनिएको कोटीहोम महायज्ञलाई लिएर किन विवाद भइरहेको होला भनेर पोखरावासीलाई सोधेका छौँ।
एकदम बुझ्नै सकिएन। यो राजनीतिक दल अनि स्थानीय निकाय सबैले बुझ्न पर्ने देखिन्छ। किन भन्दाखेरि यहाँ सबै कुरो बुझ्यो भने एकले अर्कालाई दोषारोपण गरेको जस्तो देखिन्छ। किन भन्दा मैले भनेको होइन भन्ने, यदि उहाँहरूले नभनेको भए त्यत्रा कार्यहरू किन भए होइन भन्नु न। अब एउटा दुईवटा बुटो काट्दा पनि, रुख काट्दा पनि उहाँहरूलाई पक्कै एउटा रुख काटेको होइन, दुईवटा काटेको होइन, त्यत्रा रुख काट्दाखेरि सम्बन्धित निकायलाई पनि थाहा हुनुपर्ने, स्थानीय निकायलाई पनि थाहा हुनुपर्ने। त्यत्रो काम आँटिसक्दाखेरि दुई चारवटा मिटिङहरू पनि भयो होलान्, उहाँहरूका भयो होलान्। त्यसबाट यो अलिकति मलाई त कन्फ्युजिङ जस्तो लाग्छ। तर जति जे भए पनि कोटीहोम गर्नै हुँदैन भन्ने कुरो होइन, ठाउँ र समय अलि लामो भयो।
त्यो जुन सहकार्यको नगर्न फेरि अहिले मिसकन्फ्युजन, मिसअन्डरस्ट्यान्डिङ, एकले अर्कालाई आरोप लाउने यस्तो काम भएको छ। यो तुरन्त बन्द गरेर वार्तामा बसेर र यसलाई सेफ ल्यान्डिङ हुने तरिकाले, सबै विन विन हुने तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ, न कि एकले अर्कालाई आरोप लाउने, पुसपास गर्ने। र मलाई लाग्छ सबभन्दा ठुलो सचेत नागरिकको हिसाबले हामी सबैले के गर्नुपर्छ भन्दा यदि अनुमति लिएको रहेछ र यो लिएको सम्बन्धित ठाउँमा हो भने फेरि एकचोटि बसेर यसको मिसअन्डरस्ट्यान्डिङ हटाउनुपर्छ र यो यसको पछिल्लो समयमा अब यति लामो दिनसम्म हुँदाखेरि यसले पार्ने इम्प्याक्टको बारेमा पनि आयोजकले चाहिँ स्थानीय पर्यटन व्यवसायहरू र स्थानीय स्टेक होल्डरलाई आफ्नो चाहिँ भिजन चाहिँ क्लियर गर्नु।
त्यो विषयमा चाहिँ हामी सबै स्थानीय निकाय, नेपाल सरकार होइन, देखि कुन कुन निकायले समन्वय गर्नुपर्ने हो, आयोजक को को हुनुहुन्थ्यो होइन, उहाँहरू व्यवसायसँग नबस्नाले कमसेकम उहाँहरू पहिले माथिबाट एप्रुभ लिएर आउनुभयो। यहाँको रियालिटी कुरा अलिक नबुझेर अलि ल्याकिङ भएको कारणले यो अलिअलि केही देखिएको, तर सम्भवतः यो नगर्ने, यसको विरोध गर्ने, यहाँ यो र त्यो बहानामा अरू अरू आरोप लाउने कुरा चाहिँ मिथ्या जस्तो लाग्छ।
यो कोटीहोम चाहिँ विवादित हुनाको विषय चाहिँ सरकारी तौरबाट उहाँहरूको चाहिँ समन्वय भएन, यो जबरजस्ती लान्न खोजे जस्तो भयो। अब के अरे ट्रस्टले जग्गा उपलब्ध गराउने, महानगरले अनुमति नदिने, योले गर्दा आफैमा विवादित भयो। र अनि त्यहाँबाट चाहिँ अर्को कुरो चाहिँ यो पर्यटन क्षेत्र भएको हुनाले चाहिँ त्यत्रो लामो समयसम्म एकै ठाउँमा गर्दाखेरि चाहिँ यसले चाहिँ पर्यटकलाई चाहिँ सुविधा होइन, एकदमै शास्ति हुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ ठम्याइ हो।
नेपालको अधिकांश जनसङ्ख्या यो वैदिक सनातनी हिन्दू धर्म मान्ने भएको हुनाले यो कोटी होम गर्नुमा खासै कुनै आपत्ति जनाउनु पर्ने अवस्था त मैले मान्दिनँ। तर अहिले जुन खालको विवाद सिर्जना भइरहेको छ यो चाहिँ स्थानीय तहहरूसँग एक अर्कामा, जस्तो महानगर र वडा अथवा यो मन्त्रालय भयो, यी लगायत जुन सम्बन्धित निकायहरू छन् यिनीहरूको समन्वयमा अलिकति कमी अभाव भएको कारणले चाहिँ यो विवाद सिर्जना भएको छ। र यत्रो कोटी होम यो 3-3 महिनासम्म चल्ने कोटी होम लगाउँदाखेरि चाहिँ जुन आयोजक पक्ष छ उसले पनि सम्बन्धित निकायहरूसँग चाहिँ आवश्यक सहकार्य गर्नको लागि चाहिँ अलिकति समन्वय भूमिका चाहिँ ननिभाएको हो कि र जबरजस्ती लान्न खोजेको कारणले गर्दाखेरि पनि यो विवाद आइरहेको छ।
नेपाल पुलिस क्लब आहारा पोखरा गोल्ड कपको उपाधि नजिक पुगेको छ। पोखरा रङ्गशालामा आज भएको पहिलो सेमिफाइनलमा चर्चब्वाइज युनाइटेडलाई 1-0 गोल अन्तरले पराजित गर्दै पुलिस फाइनल पुगेको हो। पुलिसको जितमा सञ्जेल लामा नायक बने। उनले खेलको 58 मिनेटमा गरेको गोल निर्णायक बन्दा 6 पटकको च्याम्पियन पुलिसले फाइनलमा स्थान पक्का गरेको हो। पुलिसले आहारा गोल्ड कपको आफ्नो 50औं खेलमा फाइनलमा स्थान बनाउन सफल भयो। 11औं पटक फाइनल खेल्न लागेको पुलिसले 4वटा फाइनल भने गुमाएको छ। पुलिसले आहारा गोल्ड कपको 24 मध्ये 23 संस्करण खेलिसकेको छ। अब पुलिसले उपाधिका लागि शनिबार थ्री स्टार क्लब र उज्बेकिस्तानको ब्ल्याक वुल्स एफसी बीच भोलि हुने दोस्रो सेमिफाइनलको विजेतासँग खेल्नेछ। विजेताले 12,01,000 र उपविजेताले 6,01,000 रुपैयाँ पुरस्कार पाउनेछन्। घरेलु मैदानमा सम्पन्न महिला साफ च्याम्पियनसिप खेलेको 4 महिनापछि नेपाली महिला फुटबल टोली अन्तर्राष्ट्रिय खेलमा फर्किने तयारी अवस्थामा छ।
गत कार्तिकमा सम्पन्न महिला साफ च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गर्दै दर्शकहरूको उल्लेखनीय साथ पाएको महिला टोली यसपटक पहिलो अन्तर्राष्ट्रिय उपाधि जित्ने लक्ष्यसहित मैदानमा उत्रन लागि परेको छ। आगामी फागुन 5 गतेदेखि दशरथ रङ्गशालामा आयोजना हुन लागेको 4 देशीय मैत्रीपूर्ण महिला फुटबल प्रतियोगिताका लागि टोली अन्तिम चरणको तयारीमा व्यस्त छ।
नेपालले विभिन्न प्रतियोगितामा एक दर्जन पटक फाइनलको यात्रा तय गरे पनि उपाधि जित्न सकेको छैन। गत कार्तिकमै घरेलु मैदानमै सम्पन्न महिला साफ च्याम्पियनसिपमा नेपाल उपाधि नजिक पुगेर विमुख हुनु पर्यो। तनावपूर्ण सेमिफाइनलमा 5 पटकको च्याम्पियन भारतलाई टाइब्रेकरमा पराजित गर्दै ऐतिहासिक जित निकालेको नेपाल फाइनलमा बंगलादेशसँग स्तब्ध बनेको थियो। उक्त नमिठो पराजयलाई बिर्सँदै महिला टोली अहिले उपाधि उचाल्ने लक्ष्यसहित कडा अभ्यासमा जुटेको छ।
ब्याक टु ब्याक इन्टरनेसनल म्याचेसहरू खेल्नु पाउँदा अब हामीलाई एकदम खुसी नै लाग्छ। त्यहाँ चाहिँ इन्टरनेसनल म्याच भनेपछि अब त्यो सपोर्टर्सहरूको छुट्टै नै त्यो हाइप पनि हुन्छ र एकदम खुसी पनि लाग्छ आफ्नै होम ग्राउन्डमा खेल्नु पाउँदा। र जुन चाहिँ हामीले त्यो मिस गरिरहेको छौँ त्यो चाहिँ पुऱ्याउनुलाई चाहिँ एकदम म आतुर छु।
नेपालले यही फागुन 5 गतेदेखि दशरथ रङ्गशालामा 4 देशीय मैत्रीपूर्ण महिला फुटबल प्रतियोगिता खेल्दैछ। फिफा विन्डोमा अखिल नेपाल फुटबल संघ एन्फाले नेपाल, म्यानमार, लेबनान र किर्गिस्तान सम्मिलित प्रतियोगिता आयोजना गर्न लागेको हो। टोलीका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले कुनै पनि प्रतिद्वन्द्वीलाई कमजोर नठान्ने बताएका छन्।
म्यानमार त अब यो टुर्नामेन्टको वान अफ the best हो नि त। उनीहरूको ऱ्याङ्क अनुसार नै उनीहरूले खेल्ने टिमहरू चाहिँ अब जापान, अब उनीहरू भियतनाम, फिलिपिन्सहरूसँग मात्रै खेल्छ नि त उनीहरू त होइन, थाइल्यान्डहरूसँग, आफूभन्दा हाई ऱ्याङ्कको टिमहरूसँग खेल्छ नि त। त्यसले गर्दाखेरि अब हामीले चाहिँ सोच्नु त हाम्रो पोजिटिभ वेमा जान्छ, हामीले सोच चाहिँ पोजिटिभ राख्नुपर्छ, प्लेयरलाई पनि त्यो अनुसार मोटिभेट गर्नुपर्छ, हामी हार्दैनौँ हामी जित्छौँ भन्ने। तर हामीले कसरी चाहिँ खेलमा चाहिँ हाम्रो स्ट्राटेजीहरू, हाम्रो प्लानहरू युज गर्छौँ त्यसमा भर पर्छ होइन, राख्ने चाहिँ सबैको चाहना हुन्छ।
प्रतियोगिताका लागि प्रारम्भिक चरणमा 39 जना खेलाडीलाई प्रशिक्षणमा राखिएको थियो। टोलीकी कप्तान तथा गोलकिपर एन्जेला तुम्बापो सुब्बा बुधबार मात्र ग्रेसबाट नेपाल आइपुगेकी छन्। युएईबाट रेखा पौडेल शनिबार आइपुग्नेछिन् भने टिमकै स्टार स्ट्राइकर सावित्रा भण्डारी प्रतियोगिता सुरु हुने दिन मात्र नेपाल आइपुग्ने भएकी छन्। यही कारण पहिलो खेलमा उनी उपस्थित हुन सक्ने सम्भावना छैन। त्यस्तै अमिषा कार्की, हिरा भुजेल र दिपा शाहीले प्रतियोगिता गुमाउने निश्चित छ।
हिरा र दिपाको ठाउँमा चाहिँ जस्तै अब साफमा चाहिँ पहिलो म्याचमा चाहिँ घटना घटेको नि त, त्यसले गर्दाखेरि अब पछाडिको म्याचहरू त हामीले एडजस्ट गऱ्यौँ नि त प्लेयरहरू हामीले खेलाएर, त्यसले गर्दाखेरि उनीहरूको फरक चाहिँ पर्दैन उनीहरू नभए नि। तर अब पहिला खेलिरहेको टिममा चाहिँ अलिकति फरक त आइहाल्छ होइन, तर नयाँ प्लेयर पनि त्यतिको म्याच एक्सपिरियन्स त छैन, तर क्यापेबल चाहिँ छ क्या।
प्रतियोगितामा सहभागी 4 टोली मध्ये म्यानमार सबैभन्दा बलियो टोलीका रूपमा देखा परेको छ। फिफाको महिला वरीयतामा म्यानमार 55औं स्थानमा रहँदा नेपाल 103औं, किर्गिस्तान 128औं र लेबनान 134औं स्थानमा छ। नेपालले म्यानमारसँग अहिलेसम्म 4 खेल खेलेको छ, जसमा 3 खेल गुमाएको र 1 खेल बराबरी खेलेको छ। किर्गिस्तान र लेबनानसँग खेलेका एक एक खेलमा नेपाल विजयी भएको छ। यसपटक घरेलु दर्शकको साथलाई ऊर्जाका रूपमा लिएर नेपालले ऐतिहासिक उपाधि जित्ने प्रयास गर्नेछ। प्रशिक्षकदेखि खेलाडीहरू सबै उच्च मनोबलमा छन् र टोलीले आफ्नो उत्कृष्ट प्रदर्शन मार्फत नेपाली फुटबल प्रेमीलाई गर्व गर्न लायक क्षणहरू प्रदान गर्ने लक्ष्य राखेको छ।
Brought to you by
Asian Paints.
Koshi, Bagmati, Gandaki र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतः सफा रहनेछ। मध्य र पूर्वी तराईका केही भूभागमा हुस्सु लागेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:45 उदाउने सूर्य साँझ 5:42 अस्ताउने, 5:52 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। अध्यादेशबारे जसपा नेपालको निर्णयले सत्तारूढ दललाई सकस।
संवाद नगरेर गल्ती भएको विश्वप्रकाशको भनाई। माओवादी भन्छ सरकार असफल।
संरचना निर्माणमा समन्वय नहुँदा मेलम्चीको पाइप फुटेको फुटै, बबरमहलमा बाढी, विद्युत प्राधिकरणले गम्भीर गल्ती गरेको खानेपानी मन्त्रीको भनाई।
कोटीहोम महायज्ञले नेपाल ट्रस्ट र पोखरा महानगरबीच तनाव। ट्रस्टको जग्गाबारे नबोल्न महानगरलाई चेतावनी, हुनै नदिने महानगरको अडान।
प्रहरीमाथि रोकिएन कुटपिटको श्रृंखला, हातपातदेखि चक्कुसम्म प्रहार, विद्यार्थी गुण्डागर्दीमा कारवाही गर्न गृहमन्त्रीको निर्देशन।
र विभागीय टोली नेपाल पुलिस क्लब आहा रारा गोल्डकपको फाइनलमा चर्चब्वाइज युनाइटेड 1-0ले पराजित। हवस् त, खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। नमस्ते।